नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर नवीन राई, पूर्व विराटनगरमा सेवकाईरत प्रभुका दास, साथसाथै मसीह मण्डलीका पास्टर र मिलाप रात्रि प्रार्थना सङ्गतिका उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँसित आज हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जयमसीह।
जय मसीह।
हजुरको परिचय तपाईँले डिटेलमा बताइदिनुहुन्छ कि?
धन्यवाद, तपाईँले यो अवसर दिनुभयो मलाई। जय मसीह टिभीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। विशेष गरी मेरो आफ्नै परिचय भन्नुपर्दाखेरि विगत 2 दशकदेखि बढी नै भयो होला विराटनगरमा कलेज पढ्दै गर्दाखेरि प्रभुलाई पाएको मैले र 91मा मेरो ब्याप्टिजम भयो र त्यसपछि मैले चाहिँ चेलापन तालिम गर्ने मौका पाएँ वाइवाममा, युथ मिसनमा। त्यसपछि मेरो आफ्नो जीवनलाई प्रभुकै सेवकाको लागि मैले समर्पण गर्नुपर्छ भन्ने मैले चाहिँ निर्णयको साथमा प्रभुसँग एउटा चेलापनमा बढ्दै र मण्डलीको स्थापनाको काममा मैले चाहिँ प्रभुसँग मेरो आफ्नो व्यक्तिगत उहाँसँगको एउटा समर्पण भनौँ त्यसलाई र मण्डली स्थापनाको काममा अगाडि बढ्दै गयौँ। र त्यो समयमा मैले चाहिँ स्टार्ट गर्दाखेरि विराटनगरमा मण्डली चाहिँ एकदमै न्यून अवस्थामा थियो र अहिले को समय हेर्दाखेरि त लगभग लगभग 20-25वटा मण्डली विराटनगरमा छ, तर त्यो समयमा 6-7वटा साना साना झुन्डहरू थियो। र त्यसै क्रममा चाहिँ प्रभुले मलाई पनि विराटनगरमा बोलाउनु भयो र मैले मण्डली स्थापनाको काममा चाहिँ अगाडि बढ्दाखेरि मैले चाहिँ आफूलाई एउटा शिक्षक, प्राइभेट टिचरको रूपमा स्थापित गरेको थिएँ। त्यहाँ चाहिँ एउटा माउन्ट जायन इङ्ग्लिस स्कुल भनेर मैले सुरुवात गरेको थिएँ र सँगसँगै स्कुलको नानीहरूलाई पढाउनुको सँगसँगै मैले ती गाउँ र बस्तीमा पुग्नको लागि एउटा बाटो पनि परमेश्वर मलाई खोल्नुभयो र विराटनगर आसपास रहेका इलाकामा रहेका मानिसहरूलाई चाहिँ प्रभुसँग मैले मागेँ र त्यसरी प्रभुले मलाई दिनुभयो र त्यहाँनिर चाहिँ एउटा मण्डली स्थापना हुन गयो, जुन मण्डलीमा चाहिँ हामीले एउटा डिसाइपलिङ गर्ने, केवल विश्वासी मात्र नबनाउने तर ती प्रत्येक विश्वासीहरूलाई प्रभुको चेलापनमा चाहिँ हुर्काउने एउटा बोझको साथमा मैले त्यो सङ्गति सुरुवात गरेको थिएँ। फलस्वरूप आज हाम्रो विराटनगर र विराटनगरको सेरोफेरोमा छिमेकी जिल्ला सुनसरीमा र मोरङ जिल्ला लगायत हाम्रो लगभग 6वटा सङ्गति निरन्तर हामीले चाहिँ गरिरहेको छौँ। र हाम्रा जति पनि मण्डलीमा सुरुमा भाग लिएका सहभागी हाम्रा भाइ बहिनीहरू थिए अथवा हाम्रा दिदी दाजुहरू थिए, तिनीहरू चाहिँ विभिन्न ठाउँमा गएर उहाँहरूको द्वारा नै सङ्गति सुरुवात भएको छ। जसरी चतरामा आशिष मण्डली भनेर, इनरुवामा आशिष मण्डली, अनि त्यसपछि हाम्रो इटरीमा पनि एउटा भर्खरै सुरुवात गरेको सङ्गति छ। अनि यसरी तकिया भन्ने एउटा ठाउँमा पनि हामीले मसीह मण्डलीकै एउटा शाखा झुन्ड सुरुवात गरेको छौँ। लगायत हाम्रा आफ्नै विराटनगरको सेरोफेरोमा घरेलु झुन्डहरू पनि हामीले चाहिँ सुरुवात गरेका छौँ। अनि यसरी झुम्कामा एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ अलिकति गाउँ पर्दछ, त्यहाँनिर चाहिँ मानपुर भन्ने ठाउँमा पनि एकजना भाइ, तराईवासी भाइ, मधेसवासी भाइ को द्वारा चाहिँ त्यहाँ सङ्गति सुरुवात गरेको छ। यसरी अहिले हामीले चाहिँ प्रभुको सेवकाईमा यो जुन एउटा 2 दशकको एउटा अनुभव छ, यो 2 दशकको अनुभवमा सबैभन्दा हामीले चाहिँ फ्रुटफुल यसरी हेर्न गयौँ कि मण्डलीमा विश्वासीलाई चाहिँ एउटा चेलापनमा हामीले हुर्काउनु पर्ने रहेछ र ती प्रत्येक विश्वासीले एउटा बोध साथ उनीहरूले पनि गएर एउटा नयाँ ठाउँमा जहाँनिर ख्रिस्टको सुसन्देश पुगेको छैन, ती जाति समुदाय र ख्रिस्टको सुसमाचार नपुगेका ठाउँमा उनीहरूले पनि गएर चेलापनको द्वारा चाहिँ उनीहरूले मण्डली स्थापना गर्न सकोस्। र मेरो सन्देश यही छ कि प्रभुको सेवकाई गर्दाखेरि केवल हामीले सुसमाचार मात्र नगरिकन त्यो सुसमाचार गर्ने ती मानिसहरूको निम्ति बोझ साथ प्रार्थना पनि गर्नुपर्दछ भन्ने उद्देश्यले हामीले चाहिँ अङ्ग्रेजी महिनाको अन्तिम दिनमा, एन्ड अफ the month, हामीले बेलुका 8:30 बजीदेखि लिएर बिहानको 5 बजेसम्म हामी नेपालको विभिन्न विषयहरू र क्रिस्चियन मण्डलीको चुनौतीहरूको निम्ति पनि त्यसका विरुद्धमा परमेश्वरसँग हामी आशिष माग्दछौँ र विश्वव्यापी मण्डलीको लागि पनि हामी प्रार्थना गर्दछौँ र सँगसँगै हाम्रा सामुन्नेमा आएका चुनौतीहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। र छिमेकी मण्डली जसरी हामी इसाई समाज, विराटनगर इसाई समाजमा संलग्न भएर हामीले सेवकाई गरेछौँ एकता सङ्गति, त्यो पुरै विराटनगरभरिको मण्डलीको पास्टर, मोरङ जिल्ला, पूर्वाञ्चल लगायत हाम्रो राष्ट्रव्यापी रूपमा पनि हामी प्रार्थनामा सहभागी हुँदछौँ। र मलाई लाग्छ प्रभुले हामीलाई दिनुभएको यो रात्रि प्रार्थनाको जुन एउटा उपहार छ, यो आशिषलाई हामीले सँगसँगै लिएर गएको छ। र हाम्रो त्यसरी चाहिँ प्रार्थनाको एउटा नेटवर्क छ जुन चाहिँ धरानमा हाम्रा दिदीबहिनीहरूले पनि सुरुवात गर्छ बिलापको प्रार्थना भनेर।
र हाम्रो इटलीमा चाहिँ आकाश श्रेष्ठ हुनुहुन्छ, जसले चाहिँ विश्वव्यापी प्रार्थनाको एउटा मुभमेन्ट लिएर जानुभएको छ। त्यसरी हाम्रो चाहिँ विराटनगरको रात्रि प्रार्थना लगायत हाम्रो यसरी प्रार्थनाका नेटवर्कहरू छन्। र यहाँनिर चाहिँ हाम्रा पास्टर भव घलेज्यूले पनि जुन यो एउटा 40 दिने जुन प्रार्थनाको जुन उहाँले चाहिँ प्राय अभियान चलाउँदै हुनुहुन्छ, यो पनि विगतका दिनहरूमा हामी सहभागी बन्दै गइरहेको छौँ। र प्रभुलाई धन्यवाद होस्, यी दिनमा हामीले यी प्रार्थनाको सँगसँगै एउटा अर्को पनि
पास्टर हजुरले अब मण्डलीमा मण्डली आधा दर्जन जति होइन, साथसाथै प्रार्थनाको अभियान पूर्वमा आधा दर्जनभन्दा बढी चलाइराख्नु भएको रहेछ।
हजुर हजुर
हामीले जयमसी टिभी मार्फत के बुझ्न चाह्यौँ भने हजुरले कुन कारणले विश्वास गर्नुभएको थियो त? के त्यस्तो घडी आयो जसले तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेक्न बाध्य तुल्यायो?
आजभन्दा लगभग लगभग 25 वर्ष अगाडि जब म महेन्द्र मोरङ क्याम्पस विराटनगरमा अध्ययन गर्नको लागि मेरो गाउँ चाहिँ थला गाविसबाट चाहिँ म आएको थिएँ। त्यो समयमा मैले चाहिँ विश्वास गर्नुपर्ने एउटै कारण थियो कि म जुन इलाकामा बसेको थिएँ त्यो इलाकामा चाहिँ मेरो दिदी र भेना पनि बस्नुभएको थियो र उहाँ भेना चाहिँ अब पेसाले चाहिँ ड्राइभिङ काम गर्नुहुन्थ्यो, ट्याक्सी ड्राइभर। अनि उहाँले चाहिँ प्रभुलाई नचिनेको कारण र मैले पनि त्यो समयमा प्रभुलाई चिनेको थिइनँ र फलस्वरूप त्यहाँनिर चाहिँ कस्तो प्रकारको घटना घट्यो भने त्यहाँनिर चाहिँ हाम्रो भेनालाई चाहिँ दुष्ट आत्माले चाहिँ उसलाई एकदमै सताइरहेको एउटा अवस्था थियो र उहाँलाई चाहिँ उपचारको निम्ति हामीले चाहिँ विभिन्न ठाउँमा लग्यौँ।
हजुर,
तर त्यो चाहिँ एउटा शैतानिक शक्तिको द्वारा यो प्रभावित भएको कुरा थाहा पाएपछि हामीले चाहिँ त्यसको उपचार चाहिँ त्यसै प्रकारले गर्नुपर्छ भन्ने सल्लाह र सुझाव मानिसहरूबाट पायौँ। अनि कतिजनाले भन्यो यहाँनिर चाहिँ धामी झाँक्रीहरूलाई देखाऊ होइन भनेर चाहिँ हामीले एउटा त्यहाँको निकै जान्ने मान्ने गुण मन्त्र गर्ने मान्छेलाई बोलायौँ। अनि उसले त्यहाँनिर चाहिँ आफ्नै प्रकारको प्रक्रियाले चाहिँ उसलाई चाहिँ ट्रिटमेन्ट गर्यो होइन, के अरे केही चिज बलिदानहरू दिएर, जसरी अब कुखुरा भयो, परेवा भयो र दुनियाँभरको उसलाई चाहिँ भेटीहरू पनि दिनुपर्ने, तर त्यो चाहिँ स्थायी रूपमा पर्मानेन्ट उसलाई चाहिँ सोल्युसन भएन। त्यसपछि एकजनाले भन्यो होइन त्यहाँ चाहिँ मुसलमानहरूको चाहिँ बस्ती छ, त्यहाँनिर चाहिँ एउटा मौलवी छ, त्यहाँनिर चाहिँ एउटा मस्जिद छ, त्यहाँनिर लैजाऊ भनेर चाहिँ हाम्रो छिमेकी मुलुक भारतमा त्यहाँ चाहिँ इस्लामपुर भन्ने छ, विराटनगरदेखि नजिकै छ त्यो जोगबनीको ठाउँमा, त्यहाँनिर लग्यो। ती मौलवी र मौलानाले पनि उसलाई चाहिँ गुण मन्त्र गरे, उपचार गरे, तर त्योबाट पनि प्रमाणित मतलब भनौँ न पूर्ण रूपमा प्रमाणित ऊ चाहिँ निको हुन सकेन। त्यसपछि हामी धेरै अताल्यौँ, चिन्तामा थियौँ। त्यतिखेर मेरो कलेजको पनि पढाइ अलिकति डिस्टर्ब भयो र फाइनली एकजना मेरो सँगै एउटा मतलब भनौँ न छिमेकी साथी, उसले के भन्यो भने ओहो यहाँनिर सुनेको छु क्रिस्चियनहरू छन्, तिनीहरूले प्रार्थना गर्यो भने चाहिँ निको हुन्छ भनेर। अनि म चाहिँ खोज्दै खोज्दै जाँदाखेरि क्रिस्चियन भन्दाखेरि एकजना मेरै चिनेकै मान्छे रहेछ, तर मलाई थाहा थिएन त्यो समयमा तपाईँको खुला सुसमाचार र यसरी क्रिस्चियनिटीलाई फ्रिडम थिएन आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि।
वर्ष पहिले
हजुर हजुर। अनि चाहिँ उहाँनिर जाँदाखेरि उहाँलाई मैले भने यहाँ चर्च कहाँनिर छ, क्रिस्चियनहरू कहाँ छ? उहाँले भन्नु किन भाइ भनेर भन्दाखेरि मैले भने हेर्नुहोस् न हाम्रो भेनालाई यसो यसो प्रकारको समस्या भएछ, हामी त धेरै एकदमै हैरान भएर बसिरहेको छौँ। उहाँले भन्नु लु तपाईँ ठिक ठाउँमा आउनुभयो। अनि त्यो बेलुकी चाहिँ उसलाई त्यहाँ प्रार्थना गरे त्यहाँका विश्वासीहरूले र त्यहाँनिर चाहिँ ऊ एकदमै त्यो मेरो भेना चाहिँ होइन ऊ एकदमै भुइँमा चाहिँ बेहोस भएर लड्यो। अनि ऊ लड्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उसले छुटकारा पाएको कुराहरू हामीले देख्यौँ र त्यहाँ चाहिँ उसको निम्ति गरिएको प्रार्थना चाहिँ उसको जीवनको निम्ति कहिले पनि त्यो दुष्ट आत्माले फेरि उसमा आक्रमण गरेनन् र त्यो चाहिँ एकदमै पर्मानेन्ट उसको लागि चाहिँ उपचार थियो। र त्यो कुरालाई हेर्दाखेरि मेरो जीवनमा पनि अशान्ति थियो। म पनि पोलिटिकल क्षेत्रमा म एकदमै कुद्ने मान्छे, सामाजिक कामहरू गर्न एकदमै उत्साहित व्यक्ति थिएँ, तर मेरो जीवनमा शान्ति थिएन। अनि मैले चाहिँ उहाँहरूलाई भने लु त्यसो म पनि तपाईँहरूको सङ्गतिमा आउन चाहन्छु। त्यो समयमा चाहिँ अन्डरग्राउन्ड प्रकारले त्यहाँ सङ्गति भइरहेको एउटा अवस्था थियो र मैले गएर आफ्नो जीवन त्यहाँ चाहिँ आजभन्दा लगभग लगभग 25 वर्ष अगाडि प्रभुलाई मैले आफ्नो जीवन दिएँ।
भनेपछि तपाईँ अन्डरग्राउन्ड व्यक्ति प्रभुलाई विश्वास गरेपछि खुला हुनुभयो,
हजुर हजुर, खुला भएँ। त्यतिखेर अब राजनीतिक पनि कम्युनिस्ट पार्टीको एउटा समर्थक पनि म थिएँ, शुभचिन्तक पनि थिएँ। त्यो समयमा राजनीतिक पनि प्रतिबन्ध थियो आजभन्दा 30 वर्ष अगाडि। अर्को इसाईलाई त हेर्नै नसक्ने ती अवस्थामा प्रभुले मलाई भनौँ न त्यसको अब समय चाहिँ अब सङ्लो सङ्लो हुँदै आएको समयमा मैले चाहिँ प्रभुलाई चिन्ने मौका पाएँ। र यी दिनमा हजुर हजुर,
यसरी प्रभुलाई पाउनुभयो पास्टरबाले। अनि पास्टरबा तपाईँले जब प्रभुलाई पाउनुभयो होइन, के कस्तो सतावट सुरु भयो त तपाईँको जीवनमा?
मेरो जीवनमा सतावट भन्दाखेरि पनि सामाजिक सतावट भन्ने मेरो गाउँदेखि त म टाढो बस्थेँ, विराटनगरमा बस्थेँ।
तर मेरो आफ्नै दाजु अनि आफ्नो बुवाहरूले प्रभुलाई नचिनेको कारणले गर्दाखेरि अलिकता उहाँबाट चाहिँ त्यो समयमा नजानेको कारणले गर्दाखेरि म तिरस्कृत भएँ केही समय। तर त्यसलाई चाहिँ मैले ठुलो कुरा मानिनँ। प्रभुसँग म लगातार हिँड्ने मैले प्रयास गरेँ। चाडपर्वमा अलिकता न्यास्रोपना आउँथ्यो मेरो परिवारलाई म टाढो हुँदा, तर पनि त्यसको निम्ति मैले चाहिँ कुनै प्रकारको मैले आफ्नो परिवारलाई चाहिँ कुनै अब नकारात्मक प्रकारले मैले हेरिनँ। तर पछाडि मैले पुरा परिवारलाई प्रभुमा जित्ने मौका पाएँ।
अनि पास्टर तपाईँ पूर्वको विराटनगरमा आधा दर्जन तपाईँको अन्तर्गत मण्डलीहरू छ, साथसाथै प्रार्थनाको अभियान पनि त्यस्तै सशक्त प्रकारले गइरहेको छ।
र एउटा अर्को पनि अभियान हामीले
अनि एउटा कुरा अरू अभियान पनि हजुरले चलाइराख्नु भएको छ होइन, तर यो विराटनगर यतातिर के कस्तो छ सेवकाई गर्न गाह्रो साह्रो?
हजुर यस्तो छ, अहिले यो विशेष गरिकन जुन यो सरकारले लगाएको जुन प्रतिबन्ध छ, खुला प्रचारहरू भयो, कसैलाई ट्र्याक्सहरू बाइबलहरू प्रत्यक्ष रूपमा दिने र जबरजस्ती अथवा उनीहरूलाई चाहिँ उनीहरूको समयलाई बर्बाद गर्ने प्रकारको जुन एउटा प्रतिबन्ध लगाइएको छ। र यो समयमा चाहिँ हामीले यो एउटा अभियान छ, त्यो अभियानलाई हामीले चाहिँ अहिले जारी गरेको छौँ। त्यो चाहिँ चेला निर्माण अभियान हो, डिसाइपल मेकिङ मुभमेन्ट, DMM भन्छौँ। त्यो DMMले हामी के गर्छौँ भने कोही पनि व्यक्तिलाई पर्सनली गएर आफ्नो टेस्टिमनी अथवा उसँग हेलो हाई गरेर एउटा रिलेसनलाई हामीले चाहिँ बिल्ड गर्छौँ, निर्माण गर्दछौँ। र त्यसपछि उहाँसँग परिचय हुँदाखेरि उहाँलाई पनि हामी सोध्छौँ, तपाईँको घर कहाँ हो, के पेसा गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले मित्रता एउटा गाँच्ने प्रयास गर्छौँ। र उसले पनि हामीलाई जब सोध्छ तपाईँको नाम के हो, तपाईँ के गर्नुहुन्छ, तपाईँको परिचय के हो भन्दा त्यतिखेर चाहिँ हामीले त्यही विदिन अ मिनट, विदिन अ 5 मिनटमा हामीले उसलाई के गर्छौँ भने आफ्नो गवाही बताउँदछौँ र सँगसँगै ख्रिस्टको गवाही हामीले बताउँछौँ। 2, 3, 4 आफ्नो गवाही र येशूको आफ्नो कथा र येशूको कथा, र येशूको कथामा चाहिँ आफ्नो कथामा चाहिँ 3 भाग, मैले कसरी प्रभुलाई पाएँ होइन, म कस्तो थिएँ पहिले, कसरी प्रभुलाई पाएँ र पाइसकेपछि मेरो जीवन कस्तो छ, र येशूको कथामा हामी त्यही सुनाउँदछौँ होइन। उसको प्रत्येक मानिस होइन एक दिन चाहिँ ऊ न्यायमा पर्दछ होइन, उसले न्यायबाट बाँच्नको लागि पश्चाताप गर्नुपर्दछ। अनि पश्चाताप गरेपछि उसलाई चाहिँ एउटा अनन्तको एउटा आशा छ त्यहाँनिर चाहिँ होइन, जुन चाहिँ उसले चाहिँ अब परमेश्वर येशूको पुनरुत्थानको बारेमा ती सब कुराहरू हामीले चाहिँ उनीहरूलाई विदिन ए 5 मिनट हामीले बताउन सक्दछौँ। यो एउटा अभियानको तरिका छ भने अर्कोतिर हामीले चाहिँ कोही पनि व्यक्तिलाई कुनै पनि ठाउँमा सुसमाचार सुनाउनुभन्दा अगाडि पनि पहिले हामीले त्यो ठाउँलाई माग्दछौँ प्रभुसँग, ती जातिलाई, ती व्यक्तिलाई, उसको निम्ति हामीले निरन्तर प्रार्थना गर्दछौँ। त्यो ठाउँमा गएर हामीले चाहिँ प्रेयर वाक गर्दछौँ होइन। अनि त्यहाँ चाहिँ हामीले प्रार्थना गर्दाखेरि त्यहाँ परमेश्वरले नै हामीलाई एउटा शान्तिको मानिस दिनुहुन्छ, peace of person, peace of house. अनि त्यस प्रकारले हामीले ती जसले हामीलाई स्वीकार गर्दछ तिनीहरूलाई हामी फलोअप गर्दछौँ। ती ठाउँमा हामीले चाहिँ उसको घरमा गएर हामीले चाहिँ बिस्तारै हामीले चाहिँ भोलि गएर चाहिँ परमेश्वरको वचनलाई हामी सुरुवात गर्दछौँ, जसलाई हामीले चाहिँ DMM को चाहिँ एउटा DBS भन्छौँ, डिस्कभरी बाइबल स्टडिज भनेर। अनि यस प्रकारले हामीले एउटा सुसमाचार सुनाउने रणनीतिक प्रकारको एउटा हामीले चाहिँ अभियान, एउटा वर्कसप चालु गरेको छौँ। र यसरी नै अहिले चुनौती त छ नै, पुरै नेपालमै चुनौती छ, तराईमा पनि चुनौती छ, पहाडमा पनि चुनौती छ होइन, मधेसवासीको बिचमा, नेपाली भाषीको बिचमा होइन, आदिवासीको बिचमा। तरै पनि परमेश्वरले आफ्नो राज्य चाहिँ आफ्नो मानिसहरूबाट नै तयार गर्नको लागि उहाँ बलियो र विश्वासयोग्य हुनुहुन्छ। यो एउटा विश्वासको साथमा हामीले चुनौतीको बावजुद पनि सेवकाईमा चाहिँ निरन्तर अगाडि बढिरहेको छौँ। यो परमेश्वरको अनुग्रह हाम्रो माथि, परमेश्वरको एउटा दया हो हामीमाथि, उहाँको एउटा आशिष हो हामीमाथि।
पास्टर भाइ, अब हामी अन्ततिर आएका छौँ होइन।
हजुर
अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकहरू जो देश विदेशमा छन् होइन, उहाँहरूलाई तपाईँले भन्न मन लागेको, अर्थात् तपाईँले आफ्नो गवाईदेखि लिएर सेवकाईका धेरै कुरा भन्नुभयो, तर छुटपुट कुरा के कुरा छ?
हजुर हजुर हजुर। विशेष गरिकन मैले भन्नै पर्दाखेरि म धेरै धन्यवादी छु हजुरसँग, जो जयमसी टिभीको तपाईँ एउटा सञ्चालक हुनुहुन्छ, एउटा यसको सम्पादक पनि हुनुहुन्छ। र यो जयमसी टिभीले चाहिँ यही सन्देश दिइरहेको छ कि क्रिस्चियनहरू जसरी सेवकाई गरिरहेका छन् उनीहरूको वर्तमान अवस्थाहरू होइन बाँड्नको लागि अथवा उसको गवाही बाँड्नको लागि र अरूले पनि कसरी आफ्नो रिसोर्सहरू, आफ्नो खुबीहरू अरूलाई पनि बाँड्न सकोस्। जसरी मैले जुन कुराहरू गरेको छु, हुनसक्छ मेरो यो गवाहीले कसैलाई उत्साह र आशिष पनि मिल्न सक्दछ। त्यस कारण यो टिभी हेर्ने प्रत्येक दर्शकलाई यही सन्देश छ कि हामीले चाहिँ क्रिस्चियन जगतमा हाम्रै दाजुभाइहरूले चलाएको यो च्यानलहरूलाई हामीले हेरेर चाहिँ हामीले ईश्वरको बारेमा, परमेश्वरको बारेमा आफू पनि होइन जान्नु र अरूलाई पनि बताउनको लागि यो एउटा आधार हो, एउटा रिसोर्स हो, यो ठुलो रिसोर्स हो। प्रभुलाई धन्यवाद होस्। र हेर्नेले पाएका आशिषहरू र उसको जीवनको आशिष पनि यो टिभीको द्वारा चाहिँ उनीहरूले पनि आफूलाई बाँड्न सक्यो भने, अरूलाई बाँड्न सक्यो भने अहिले अर्को एउटा आशिषको कारण यो बन्न सक्दछ। र यो सञ्चालक भएको कारणले गर्दाखेरि, यो टिभीको सञ्चालक तपाईँ भएको कारणले गर्दाखेरि तपाईँको निम्ति हामी निरन्तर प्रार्थना गर्दछौँ। र विश्वमा रहेका सबै दर्शकहरूलाई पनि म यही सन्देश दिन चाहन्छु कि हामीले एकले अर्काको लागि प्रार्थना गरौँ। हाम्रो देशमा र विदेशमा रहेका नेपाली भाषी, होइन, नेपाली भाषी र अरू मानिसहरूलाई पनि परमेश्वरको खाँचो छ। त्यसकारण हामीले निरन्तर सञ्चारको माध्यमबाट हुन्छ, शिक्षाको माध्यमबाट हुन्छ, तालिमको माध्यमबाट हुन्छ, हाम्रो व्यक्तिगत मतलब भनौँ न एफोर्टको माध्यमबाट हुन्छ, सबै क्षेत्रबाट हामीले आत्मा चाहिँ बचाउने, आत्मा जित्ने काम चाहिँ गर्नुपर्छ। र धन्यवाद छ यो मौका दिनुभएको।
हुन्छ पास्टरज्यू, तपाईँको एकदमै आशिषपूर्ण जीवन गवाई, साथसाथै मिठो कुराकानी, साथसाथै तपाईँले गरिराखेको पूर्व विराटनगरको सेवकाईबारे सबै कुरा हामीलाई बताइदिनु भएको लागि हामी जयमसी टिभीको तर्फबाट विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जयमसी पास्टर।
धन्यवाद। जय मसीह।